नातावाद र कृपावादको आधारमा सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गर्ने गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नागरिकको गुनासो छ कि भनसुन बिना प्रहरीमा काम नै हुन्न भन्ने। यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारवाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु।
कुनै पनि त्यहाँ चाहिँ राजनीतिक अथवा कुनै पनि प्रकारको प्रेसर चाहिँ सह्य हुने छैन। मात्र त्यहाँ सङ्गठनको नीति तपाईँले कसरी पालना गर्नुभएको छ भन्ने त्यति मात्रै हेरिन्छ र हेडक्वार्टरले त्यही मात्र फलो गर्छ।
प्रहरी प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि आवासगृह छैन। स्केलमा पाउनुपर्ने सामानहरू समयमा तोकिए बमोजिम पाउन नसकेको अवस्था र महँगी अनुसारको रासनको व्यवस्था नहुने अवस्थाको अब अन्त्य गरिनुपर्छ र म यसमा प्रतिबद्ध छु। यस नेपाल प्रहरीको यस्तो पवित्र सङ्गठनको प्राङ्गणमा स्वागत गरी यस कार्यक्रमको आयोजना गर्नुभएकोमा प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरी अधिकृतज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2012 सालमा प्रहरी ऐनको व्यवस्था पश्चात विधिवत रूपमा स्थापना भएको यस नेपाल प्रहरी सङ्गठनको लामो गौरवमय इतिहासमा नेपाल प्रहरीको भूमिका र योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यसै अवसरमा कर्तव्य पालनाको सिलसिलामा प्राणको आहुति दिनुहुने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। योगदान दिनुहुने सम्पूर्ण पूर्व प्रहरी अधिकृतज्यूहरू र बहालवाला प्रहरी अधिकृत तथा जवानहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। पूर्ववर्ती सरकारहरूले के कति प्राथमिकता गरे र ती प्राथमिकतामा परे परेन मलाई त्यति थाहा भएन, तर अब पक्कै पनि प्राथमिकतामा पर्नेछन् भन्ने म विश्वास दिलाउन चाहन्छु। आवश्यकता अनुसारको प्रहरी नागरिकको गुनासो छ कि भनसुन बिना प्रहरीमा काम नै हुन्न भन्ने। यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु। पैसा उठाउन जाने निम्न स्तरको प्रहरी कर्मचारीलाई होइन, पैसा उठाउन पठाउने हाकिमलाई कारवाहीको दायरामा ल्याउन पनि म निर्देशन दिन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारवाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। बोर्डरमा हुने भन्सार छली, तस्करी तथा अन्य अनियमितता, लागु औषध उत्पादन, बिक्री वितरण र सेवनलाई पूर्णतः निस्तेज पार्न विशेष कार्ययोजना बनाई लागू गर्न पनि म निर्देशन दिन चाहन्छु। कारण हुने ट्रान्सनेसनल क्राइमको नियन्त्रणका लागि छिमेकी देशसँग समेत आवश्यक समन्वय गरी त्यसलाई पूर्णतया नियन्त्रणमा लिन समेत म जोड दिन चाहन्छु। जुनसुकै दर्जाका प्रहरी कर्मचारीलाई पनि मेरो कार्यालयमा कुनै पनि बेला आउन स्वागत गर्दछु, तर व्यक्तिगत स्वार्थ र हितका लागि कृपया मेरो ऊर्जाशील समय खर्च नगराइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गर्ने गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रालाई होइन राम्रालाई उचित स्थान दिइनेछ। राम्रो काम आफै देखिन्छ, त्यसलाई कुनै सामाजिक सञ्जालबाट प्रचार गरिरहनु पर्दैन। हामी त्यस्तो संयन्त्रको विकास गर्नेछौँ। जम्मत कार्यको जवाफदेहिता म आफै लिनेछु, त्यसको बचाउ म आफै गर्नेछु, तर गैर कानुनी कार्य गरेमा तपाईँ स्वयं जवाफदेही हुनुपर्नेछ र त्यस अवस्थामा तपाईँलाई कसैले पनि बचाउन सक्ने छैन। म माथि नागरिकको अपेक्षा अलिकति बढी नै छ र त्यो अपेक्षा पुरा गर्नु मेरो कर्तव्य हो। दत्त चित्त भई आआफ्ना ठाउँमा इमान्दार भई कर्तव्य पालन गर्ने प्रण गरौँ। हो, माथिल्लो अहदामा बस्नेहरूले आफ्नो मातहतले गरेका राम्रो कामको बचाउ गर्न सक्नुपर्छ। आफ्नो कुर्सी बचाउन अर्कोलाई बलिको बोको बनाउने र आफू राम्रो बन्ने प्रवृत्तिको अब अन्त्य हुनुपर्छ। यी घटनामा सीसीटीभी फुटेज, भौतिक सबुत र प्रत्यक्षदर्शी नहुन पनि सक्छन्। त्यस्तो भयो भने त्यस्तो अवस्थामा अपराधीले सजाय नपाउने त?
त्यस्ता विषयमा पनि नजिर बनेका होलान्। परिस्थितिजन्य प्रमाणहरूलाई त प्रमाणको रूपमा स्वीकार पनि गरिएका धेरै उदाहरणहरू यहाँहरू सबैलाई थाहै छ। त्यसैले प्रहरी जघन्य अपराधका घटनाहरूमा संवेदनशील हुनैपर्छ, पीडित मैत्री हुनैपर्छ छैन र मन्त्रालयका तर्फबाट सही ढङ्गमा जानका निमित्त आवश्यक पर्ने सम्पूर्ण साथ र सहयोग प्राप्त हुने कुराको पनि विश्वसनीयता यहाँहरूलाई दिन चाहन्छु र यो कार्यक्रमको आयोजनाका लागि पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।